या मोहन बस्नेतहरू टेरामोक्समा लुटेको पैसा ल्याएर बाँड्न सक्छन्। यहीँबाट डन्ठाले लखेट्नुहोस्, ढुङ्गाले हान्नु साथीहरू, लखेट्नुहोस्, के फरक पर्दैन। हामी भ्रष्टहरूको पक्षमा हामी छैनौँ साथीहरू, कि क्लियर हो? पैसा दिन्छन् भने पैसा खानुहोस्, लुगा दिन्छ भने लाउनुहोस्, अर्को के गर्नुहोस्, तर भोटलाई चाहिँ फलाना हाल्नुहोस् भनेर भन्ने कुरा यो गलत छ साथीहरू, हुँदैन यो। यदि पैसा बाँड्छ भने लखेट्नु साथीहरू। कोही मान्छे कुनै हिसाबले कुनै आश्वासन, कुनै खालको पैसा, कुनै शक्तिको प्रदर्शनमा आएर चुनाव जित्छ भने त्यसले भोलि भ्रष्टाचार गर्छ हेर्नु साथीहरू। त्यस कारणले भ्रष्टहरूको पछि नलाग्नुहोस्। कसैले दिन्छन् भने खाने होइन, छाक बार्नुहोस् पर्यो त्यो मान्छेको। कुनै भ्रष्टाचारीले भ्रष्टाचार गरेको पैसा बोकेर आएर तपाईँहरूलाई म अहिले तपाईँहरूलाई यो चाहिँ यसो सहयोग गरेको भनेर लिएर आउँछन् भने त्यो मान्छेलाई यहाँबाट लखेट्नु साथीहरू, अनि मात्रै भ्रष्टाचार अन्त्य हुन्छ। कोही मान्छेले दियो भने आज मैले ल्याएर केही कुरा बाँड्यो भने मैले भोलि त्यसको असुल्नु पर्ने हुन्छ, किनकि मान्छेले कसैले त्यत्तिकै ल्याएर आफ्नो जिउनी बेचेर, कसैको बिर्ता बेचेर ल्याएर, आफ्नो सम्पत्ति बेचेर ल्याएर कसैले दिँदैन। त्यसकारण कसैले केही बोकेर आउँछन् भने लखेट्नु साथीहरू। हामीले सुसंस्कृत राजनीतिक संस्कारको विकास गर्न खोजेको हो भने कसैले कुनै बिना स्वार्थ कुनै कुरा बाँड्दैन, कुनै कुरा गर्दैन। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो कुरा तपाईँको क्षेत्रमा, हाम्रो क्षेत्रमा हुन दिनुहुन्न। कुलमानजीहरू बारम्बार पार्टीमा तपाईँको चाहिँ 30% 40% पार्टीको हिस्सा खोज्नुपर्ने, उहाँले बारम्बार पार्टीको नाम परिवर्तन गर्नु खोज्नुपर्ने, चुनाव चिन्ह परिवर्तन गर्न खोज्नु, उहाँहरूको स्वार्थ हामीबाट पुरा नभएपछि उहाँहरू बाहिरिनु भएको, यसमा कोही चिन्ता मान्नुपर्ने परिस्थिति छैन। एउटा प्रक्रियामा एउटा सहमति गरेर पार्टीमा समाहित भइसकेपछि, कुलमानजी पार्टीको उपसभापति भइसकेपछि उहाँलाई बारम्बार पनि फेरि पनि आफ्ना स्वार्थहरू, आफ्ना चाहिँ व्यक्तिगत इच्छाहरू पुरा गरिदिनु पर्ने परिस्थितिहरू सिर्जना हुँदै गयो। यो अहिलेको अभियान, एकताको अभियान चाहिँ सत्ता बार्गेनिङको अभियान होइन, यो चाहिँ एउटा उद्देश्य प्राप्तिको अभियान हो, यो एउटा चाहिँ राष्ट्रलाई नयाँ निकास दिने अभियान हो। यो अभियानमा कसैले स्वार्थ राखेर आउँछ भने यो स्वार्थसँग हाम्रो एकता हुन सक्दैन। एकता मात्रै हाम्रो चाहिँ अहिले एक भएर एउटा पार्टी भएर मात्रै जाने अभियान होइन। यो अभियानले यो राष्ट्रलाई नयाँ सन्देश दिनको लागि, नयाँ अनुहार दिनको लागि यो अभियान अगाडि बढेको। त्यसकारण यो अभियानमा लामबद्ध हुनको लागि म सम्पूर्ण साथीहरूमाझ अनुरोध गर्न चाहन्छु। चाहना अनुसार रवि, बालेन र कुलमानहरू एक ठाउँ हुँदै थिए, सकारात्मक सन्देश प्रवाह भइरहेको थियो। यो चरणमा कुलमान किन यहाँदेखि बाहिरियो भन्ने प्रश्नको जवाब चाहिँ फेरि हामीले दिनुपर्ने हुन्छ र स्पष्ट पार्नुपर्ने हुन्छ। कुलमानजीहरू बारम्बार एउटा प्रक्रियामा एउटा सहमति गरेर पार्टीमा समाहित भइसकेपछि, कुलमानजी पार्टीको उपसभापति भइसकेपछि उहाँलाई बारम्बार पनि फेरि पनि आफ्ना स्वार्थहरू, आफ्ना चाहिँ व्यक्तिगत इच्छाहरू पुरा गरिदिनु पर्ने परिस्थितिहरू सिर्जना हुँदै गयो। उहाँले उपसभापतिको रूपमा हामीले स्वीकारेर हाम्रो नेता मानेको हो, उहाँको पार्टीका साथीहरूलाई हाम्रो नेता, हाम्रो कार्यकर्ता मानेको हो, तर उहाँलाई बारम्बार पार्टीमा तपाईँको चाहिँ 30% 40% पार्टीको हिस्सा खोज्नुपर्ने, उहाँले बारम्बार पार्टीको नाम परिवर्तन गर्नु खोज्नुपर्ने, चुनाव चिन्ह परिवर्तन गर्न खोज्नुपर्ने लगायतका थुप्रै विषयहरू उहाँले प्रस्तुत गरिसक्दाखेरि यो अहिलेको अभियान, एकताको अभियान चाहिँ सत्ता बार्गेनिङको अभियान होइन, यो चाहिँ एउटा उद्देश्य प्राप्तिको अभियान हो, यो एउटा चाहिँ राष्ट्रलाई नयाँ निकास दिने अभियान हो। यो अभियानमा कसैले स्वार्थ राखेर आउँछ भने यो स्वार्थसँग हाम्रो एकता हुन सक्दैन हामीले भनेर स्पष्ट भनिसकेपछि उहाँहरूको स्वार्थ हामीबाट पुरा नभएपछि उहाँहरू बाहिरिनु भएको, यसमा कोही चिन्ता मान्नुपर्ने परिस्थिति छैन। अझै धेरै साथीहरू हामीसँग यो अभियानमा जोडिनु भएको छ। यो अभियान यहाँसम्म मात्रै गएर टुङ्गिनेवाला छैन साथीहरू। एकता मात्रै हाम्रो चाहिँ अहिले एक भएर एउटा पार्टी भएर मात्रै जाने अभियान होइन। यो अभियानले यो राष्ट्रलाई नयाँ सन्देश दिनको लागि, नयाँ अनुहार दिनको लागि यो अभियान अगाडि बढेको। त्यसकारण यो अभियानमा लामबद्ध हुनको लागि म सम्पूर्ण साथीहरूमाझ अनुरोध गर्न चाहन्छु। यदि भइसकेपछि पछिल्लो समय यतिखेर मधेस ओर्लेर तपाईँको चाहिँ अबको पालो चाहिँ बालेन्द्र नेतृत्वको सरकार भन्ने नारा त्यहाँ गुन्जिसकेको छ, पहाड गुन्जिएको छ, तराई हिमाल पहाड गुन्जिएको छ। यो अभियानमा सामेल भएर राष्ट्र निर्माणको यो नयाँ अभियानमा सामेल हुन म अर्पण गर्न तयार छु भनिराख्नु भएको छ। यतिखेर सबैभन्दा महत्त्वपूर्ण समय आएको छ। हामीले विवेक अर्पण गर्ने बेला भएको छ। विवेक कहाँ अर्पण गर्ने? हामी कुहिएर सकिने हो कि नयाँ मुना पलाएर नयाँ आयाम दिएर जाने हो? यो कुरा हामीले क्लियर गर्नुपर्नेछ। यदि फेरि पनि अघि मैले साथीभाइले बोल्दै गरेको सुनेको थिएँ, एक दुईवटा कुरा हामीले क्लियरली भन्नुपर्छ। म यसको विपक्षमा छु अथवा साथीहरूलाई म सच्याउन अनुरोध गर्छु। पैसा दिन्छन् भने पैसा खानुहोस्, लुगा दिन्छ भने लाउनुहोस्, अर्को के गर्नुहोस्, तर भोटलाई चाहिँ फलाना हाल्नुहोस् भनेर भन्ने कुरा यो गलत छ साथीहरू, हुँदैन यो। यदि पैसा बाँड्छ भने लखेट्नु साथीहरू। या मोहन बस्नेतहरू टेरामोक्समा लुटेको पैसा ल्याएर बाँड्न सक्छन्, यहीँबाट डन्ठाले लखेट्नुहोस्, ढुङ्गाले हान्नु साथीहरू, लखेट्नुहोस्, के फरक पर्दैन। हामी भ्रष्टहरूको पक्षमा हामी छैनौँ साथीहरू, कि क्लियर हो? क्लियर, यो कुरा क्लियर हो।
कोही मान्छे कुनै हिसाबले कुनै आश्वासन, कुनै खालको पैसा, कुनै शक्तिको प्रदर्शनमा आएर चुनाव जित्छ भने त्यसले भोलि भ्रष्टाचार गर्छ। हेर्नु साथी हो, त्यस कारणले भ्रष्टहरूको पछि नलाग्नुहोस्। कसैले दिन्छन् भने खाने होइन, छाक बार्नुहोस् बरु त्यो मान्छेको, नुन बार्नुहोस् बरु त्यो मान्छेको, पानी बार्नुहोस्, के फरक पर्दैन। कुनै भ्रष्टाचारीले भ्रष्टाचार गरेको पैसा बोकेर आएर तपाईँहरूलाई म अहिले तपाईँहरूलाई यो चाहिँ यसो सहयोग गरेको भनेर लिएर आउँछन् भने त्यो मान्छेलाई यहाँबाट लखेट्नु साथी हो, अनि मात्रै भ्रष्टाचार अन्त्य हुन्छ। कोही मान्छेले दियो भने आज मैले ल्याएर केही कुरा बाँड्यो भने मैले भोलि त्यसको असुल्नु पर्ने हुन्छ, किनकि मान्छेले कसैले त्यत्तिकै ल्याएर आफ्नो जिउनी बेचेर, कसैको बिर्ता बेचेर ल्याएर, आफ्नो सम्पत्ति बेचेर ल्याएर कसैले दिँदैन। त्यसकारण कसैले केही बोकेर आउँछन् भने लखेट्नु साथी हो। हामीले सुसंस्कृत राजनीतिक संस्कारको विकास गर्न खोजेको हो भने कसैले कुनै बिना स्वार्थ कुनै कुरा बाँड्दैन, कुनै कुरा गर्दैन। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो कुरा तपाईँको क्षेत्रमा, हाम्रो क्षेत्रमा हुन दिनुहुन्न। मैले विषय राखिसकेँ कि यो निर्वाचन किन महत्त्वपूर्ण छ भनेर। यो निर्वाचन फेरि पनि दोहोऱ्याउँछु, यो निर्वाचन यो राष्ट्रलाई असफल बनाउने हो कि या यो राष्ट्रलाई सफल बनाएर विश्वकै उन्नत र शक्तिशाली राष्ट्र बनाउने भन्ने निर्णायक मतदान हो यो साथी हो। यति धेरै वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा भएर चुनाव इतिहासमा लडेका छैनन् र लड्ने पनि छैनन्। यदि यो पटक तपाईँहरू हामीले हाम्रो मतदान, नेपाली जनताको मतदान ठिक तरिकाले ठिक ठाउँमा भएन भने हामीले भोलि म नेपाली हुँ भनेर परिकल्पना गर्ने पनि दिन नहुन सक्छ, म नेपाली हुँ भनेर गर्व गर्न सक्ने दिन पनि नरहन सक्छ। त्यसकारणले यो निर्णायक मतदान सबै साथीहरूले यो सन्देश पुर्याउनु।
बालेन शाहले यस्तो राम्रो न्यु रोड, यस्तो राम्रो काठमाडौँ बनाउने मेयर तिमी देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको हो कि होइन? त्यही मान्छे अहिले हाम्रो प्रधानमन्त्री हुँदैछ। इन्जिनियर, डाक्टर सबै विज्ञ आइसकेको छ देश बनाउन। मासु भात खानुहोस्, पैसा पनि लियोस्, बाइकमा तेल पनि हाल्नुहोस्, भोट चाहिँ कहाँ हाल्ने रे साथीहरू? यस, यो नारा संसारभरि गुन्जिसकेको छ। 10 चोटि मरेर आएको मान्छे हो। अजय श्रेष्ठलाई मरेर भने एक सेकेन्ड डर छैन। कहाँनिर हान्ने, कहाँनिर लाग्ने, लगाएर सिधै पठाइदिए हुन्छ, मलाई मतलब छैन यो कुरामा। म सिन्धुपाल्चोकको जनताको के छ मनोकाङ्क्षी, यो ल्याइदिन्छु, ऊ ल्याइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, पुरानो धाँचोमा म जान्न चाहन्न। स्वर्णिम वाग्लेज्यूलाई तपाईँ अर्थको बजेट लेख्दै गर्नुहोस् भन्नुभएको छ। त्यस कारणले यहाँ हामीलाई केही पनि चाहिएन। यो बाटो किन नबनेको? आज 30 वर्षदेखि यो ठाउँ किन चेन्ज नभएको? हुनुपर्ने थियो नि त। त्योभन्दा विकराल अवस्थामा कसले बनायो त? मैले, बालेनले, कुलमानले, रविले, कसैले पनि होइन। यो देशको, यो जनताको, यो जिल्लाको नेता काका। हिजो बालेन शाहले 5 वर्ष मेयरकाल जित्दाखेरि 3 महिनामा काठमाडौँको न्यु रोडको खाका निकालिसकेको थियो। अनि हामी भन्छौँ यस्तो राम्रो न्यु रोड, यस्तो राम्रो काठमाडौँ बनाउने मेयर तिमी देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको हो कि होइन? त्यही मान्छे अहिले हाम्रो प्रधानमन्त्री हुँदैछ। इन्जिनियर, डाक्टर सबै विज्ञ आइसकेको छ देश बनाउन। त्यस कारणले प्लिज तपाईँहरूलाई के भन्छु, अब कोही पनि मासु भातमा दौडिँदैन, हामीलाई थाहा छ। किनभने मासु भात खानुहोस्, पैसा पनि लियोस्, बाइकमा तेल पनि हाल्नुहोस्, भोट चाहिँ कहाँ हाल्ने रे साथीहरू? यस, यो नारा संसारभरि गुन्जिसकेको छ। त्यस कारणले तपाईँहरू रेडी भन्नुहोस्, हामी रेडी छौँ। कहीँ केही पऱ्यो भने अन the spot बसेर हामी डिसिजन गर्छौँ। हरेक वडामा क्याम्पेनिङ सुरु हुँदैछ साथीहरू। सिन्धुपाल्चोकको क्याम्पेनिङ, चुनावी क्याम्पेनिङ सुरु हुँदैछ। यस्तो डिजाइन बनाइराखेको छु मैले चाहिँ। मेरो 40 जनाको टोली मैले खडा गरिसकेको छु। कमसेकम 20 जना देशको टप पत्रकारहरू हुन्छ। त्यो पत्रकार साथीहरूले आजबाट सुरु गरेको क्याम्पेनिङ भरे बेलुका तपाईँहरूले टिभीमा हेर्नुहुन्छ र मैले टिभीमा देखाएर रमाइलो मान्ने होइन। त्यहाँ देश, त्यो ठाउँमा भएको विकृति विचलित, त्यहाँ रोजगारी, स्वास्थ्य, शिक्षा के केले कमजोर छ, हामीले त्यहाँ बसेर डिजाइन बनाउँदैनौँ क्या। तपाईँको वडामा आएर डिजाइन बनाउँछौँ। युथलाई के चाहिएको छ, बाआमालाई के चाहिएको छ है, उहाँहरूलाई सोधेर यो खालको चाहिँ भिजन स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा हामी यही बनाउँछौँ। साँच्चीकै आज तपाईँको कृषिले केही पनि मूल्य पाएकै छैन। तपाईँ 6 महिनासम्म मरिमरि आलु रोप्नुहुन्छ, बेच्ने बेलामा त्यो आलुमा 20 रुपियाँ धार्ने तपाईँलाई घाटा छ। अनि 6 महिनासम्म लगाएको तपाईँको मेहनत पसिना सबै गएको छ। तपाईँको छोरालाई त्यो बारी बाँझो राखेर त्यो 52 डिग्रीको घाममा बनाउनु बाध्य बनाएको छ कि छैन? त्यही बारीमा तपाईँले कृषि गर्दाखेरि 4 लाख रुपियाँ वर्ष कमाउनुहुन्छ भने त्यो 3 लाख कमाउनु 52 डिग्रीमा जानुहुन्छ तपाईँहरू? जानुहुन्न। त्यस कारणले त्यही बारीमा कमाएर 4 लाख रुपियाँ कसरी वर्ष कमाउने भन्ने कुराको डिजाइन तपाईँहरूसँग बसेर गरौँला नि त, हामी सबै कुरा गरौँला साथीहरू। त्यस कारणले तपाईँहरू एकदम सिन्धुपाल्चोक जुरुक्कै उठ्नुपर्छ, हामी जुरुक्कै उठाउँछौँ। सबैजना साथीहरूलाई हार्दिक धन्यवाद। मेरो केही एग्रेसिभली विचारहरू हुन्छ, हेर्नुहोस्, म साँच्चीकै नेता होइन है, म नेता होइन, मलाई सुमसुम सुम गरेर तपाईँलाई तेल लगाएर त्यो मलाई त्यो गर्नुपर्ने छैन। म एकदम आवेश हुँ, आक्रोश हुँ। यो चिजलाई जबसम्म पुग्दैन त्यतिसम्म मेरो यो दम घट्नेवाला छैन। तपाईँहरूको साथ चाहिएको छ। जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी।